आज चाहिँ मेरो प्यारी आन्टीले मेरो लागि यहाँ सुत्केरी मसला बनाउँदै हुनुहुन्छ।
बनाउँदै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ भन्दैन।
यहाँ चाहिँ मेथी भुटिरहनु भएको छ,
उता मसलाहरू तयार गर्दैछु,
यहाँ चाहिँ सुप भुटेर राख्नु भएको छ, यहाँ ज्वानो भुटेर राख्नु भएको छ, अनि यहाँ बदाम, छोक्रा, यो सबै यिनीहरू चाहिँ भुटेर मिक्सरमा पिसेर रेडी गर्नुपर्ने रहेछ।
यहाँ मसलाहरू तयार गर्दैछु। अहिले
अब कसरी बनाउने भनेर चाहिँ आन्टी बनाउनु हुन्छ, अनि म भिडियो राख्छु। सुत्केरी मसला रेडी हुँदैछ यहाँ।
अनि सबैले बनाएर खानु होला होइन,
अनि सुत्केरीहरूले नसुत्केरीहरूले पनि खाँदा हुन्छ।
सबैले खानु मिल्छ। यहाँ खुवा छ, म त खुवामा बनाउँछु, घिउ खारिरहेको छु।
यहाँ घिउ पनि छ, नौनी घिउ खार्नु भएको, खुवा पनि छ।
मेरो भन्छ
खुवाले चाहिँ झन् स्पेसल टेक्स्चर मिठो आउने रहेछ एक्स्ट्रा।
बन्छ। अनि सुत्केरीलाई विशेष गरी मिश्री भन्दा चाकु राख्ने होइन। यहाँ भुट्दैछु है, भुट्दैछु।
मलाई चाहिँ अरूभन्दा टेस्ट छुट्टै मिठो लाग्यो। अनि अस्ति पनि बनाइदिनु भएको थियो, फेरि बनाउँदै हुनुहुन्छ मेरो रिक्वेस्टमा।
अब सबै यो गरेर निकाल्ने अनि सबको पेस्ट बनाउने, मिक्सर पेस्ट बनाउने अनि खुवा र दुधमा घिउमा पकाउने हो मिठो गरी।
सबैलाई मिक्सरमा पिसेर।
अनि धेरै 6 महिना राखे पनि केही हुँदैन।
ए
अनि पेस्ट बनाएको चाहिँ शरीरमा सट्ट लाग्छ, मसला पनि पर्छ पानी सबै।
ए ए ए यो चाहिँ 25 सम्म राखेर खान मिल्ने रहेछ होइन, नबिग्रिने।
यो त वर्षौँ राखेर एक वर्ष राखे पनि केही हुँदैन।
जाडो महिनामा झन् महिलाहरूले चाहिँ झन् खानुपर्छ होइन यो।
सबैले अब अहिले चाहिँ तिमीहरूलाई ठक्क लाग्छ के। अनि त्यो खस्रो पुवाहरूको चाहिँ अलिक पुवाहरू बनाउँछन् नि, त्यो चाहिँ अलि लाग्दैन छिटो, खान पनि सक्दैनन् भर्खरको सुत्केरीहरूले।
यो चाहिँ
यो चाहिँ लपक्क लपक्क हुन्छ, सपक्क सपक्क खाने, शरीरमा पनि ट्वात्त लागिहाल्छ।
ए लागिहाल्छ। यो चाहिँ खुवा,
पकाउने
गुद, काजु, किसमिस, बदाम, यो चाहिँ गुद। गुद चाहिँ अहिले गर्मी हुन्छ भनेर धेरै नखाने।
अहिले फुलाएर
अब यो कसरी बनाउने भनेर चाहिँ आन्टीले बनाउनु हुँदैछ है त।
विशेष गरी सुत्केरी औषधि बनाउने ऊ चाहिँ यो पाखनबेत, ठुलो ओखती, बत्तिसा, यो हाम्रो एकदमै यो सुत्केरी औषधि, यो शरीर बाँध्ने चाहिँ यो विशेष गरी यो हाल्ने हो।
यो चाहिँ मिक्स गरेर धुलो बनाएर ल्याउनु भएको।
सबै गरेर ल्याएको पाखनबेत, ठुलो ओखती, बत्तिसा, यो सब उहरू हो।
के के हो अरे आन्टी? मिक्सको धुलो। ए मेन सुत्केरी मसला चाहिने इन्ग्रिडियन्ट चाहिँ यो।
मसला चाहिने चाहिँ मसला मेन चाहिँ यो हो है।
ए
पेस्टहरू बनाएँ अनि घिउमा खुवालाई भुट्ने, अनि त्यही घिउमा सबै त्यो तारेको त्यो उहरू रेडी बनाएको मसलाहरू भुट्दै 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 जाने, सबै भुटिसकेपछि सर्र लाएर दुध राखिदिने।
अनि यस्तो हुन्छ।
दुध राख्ने अनि त्यसै दुध राख्ने, अनि सबै थोक राख्दै जाने, अनि चाकु राख्ने स्वादअनुसार, मिश्री राख्ने स्वादअनुसार होइन, कुन मनपर्छ, चाकु धेरै मनपर्छ कि मिश्री मनपर्छ कि मिश्री राखे पनि हुन्छ। मैले चाहिँ दुईटै राखेको छु। अहिलेको यो गर्मीको बेलामा चाहिँ विशेष गरी चाकु अलिक कम राख्ने, मिश्री राख्ने, मिश्रीले अलिक शीतल गर्छ। अनि मैले चाहिँ दुवै थोक राखेको छु। दुधमा पकाएको पहिला खुवालाई घिउमा भुट्ने, रेडी मसला पारेपछि म चाहिँ त्यसरी बनाउँछु।
खुवालाई घिउमा भुट्ने।
अनि त्यसपछि मसलाहरू राख्दै जाने, भुट्दै जाने, अनि भुटिसकेपछि दुध राखिदिने। अनि दुधमा पकाएपछि यस्तो हुन्छ, दुधमा गुद पनि हाल्ने, अनि सबै थोक यस्तो हुन्छ। अघि
नपिसिकन लाउनु त डल्ला डल्लै देखिन्छ, यो चाहिँ सबै पिसेको।
यो चाहिँ अब सुत्केरीले खाने भनेको चाहिँ विशेष गरी यो हो। सुलुक सुलुक लाएर
अघि गुद पनि फुराउनु भएको रहेछ।
हुन्छ नि दुध।
यो मेन स्टेप चाहिँ छुट्यो। म त एक निन्द्रा सुतेर उठेको।
दुध अघि फुलाएको, यो त पछाडि सो गर्नलाई राखेको अलिकति यसो गरेर अब सो गरिदिने।
ल अब रेडी भयो सुत्केरी मसला।
ए सुत्केरी मसला यसरी रेडी भयो। यो
पहिला के अरे फुराउने होइन, फुराउनीलाई घिउमा फुराउने, अनि त्यसपछि अघि नै पेस्ट बनाएको सबै मसलाहरू चाहिँ हालिदिने।
सबै मसलाहरू पेस्ट बनाएको थियो। अनि त्यसलाई घिउमा भुट्दै भुट्दै जाने, फेरि रातो भएर पाकेपछि दुध राखिदिने, अनि दुधमा पकाउने।
यो चाहिँ दुध राखेर यस्तो गिलो भएको होइन।
दुध राख्ने। अनि अब 20-25 मिनट, अब धेरै हुँदा आधा घन्टा जति पकाउने, 25 मिनट हुन हुन लाग्यो।
कति मिनट जति पकाउने यसलाई?
अब आधा घन्टा यस्तै हो, सक्न सक्न लाग्यो, पाकेकै हुन्छ, सबै तारेको हुन्छ।
खालि मिलाएको हो।
ए ल यस्तो हुन्छ यसको अनुहार।
ए यो मान्छेलाई पाएको भएर म सुत्केरी भएको, त्यही भएर यहाँ चाहिँ सुत्केरी मसला बन्दैछ।
फेरि औषधि यहाँ हजुरआमाहरू चाहिँ मसला बन्ने तयारी छ।
यहाँ म सुत्केरी हुनुको कारण चाहिँ यो मान्छे हो।
ल यो चाहिँ एक हप्ताको लागि बनाएको, अर्को हप्ता लाएर फेरि बनाउने हो। फेरि यो चाहिँ थोरै थोरै बनाइदिएको, अब अर्को हप्ता एक महिनालाई पुग्ने ठुलो भाँडामा बनाउने हो।
ओके
यो एक हप्तामा खाइसक्नुपर्छ।
हस्
अब खान्न भन्न पाइएन।
सानो ल यो मान्छेले गर्दा मैले सुत्केरी मसला खान पाएँ।
छैन। हो त नि, हो त नि सानो होइन, अनि सानो